सहकारी नै ग्रामीण विकास गर्ने बलियो आधार, महिला उद्यम विकास अनि युवा स्वरोजगार। सबै मिली जुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण।
नमस्ते, सहकारी दर्पण कार्यक्रमको तर्फबाट प्रत्येक शनिबार साँझ ठिक यही समयमा करिब 20 मिनट अवधिभर प्रस्तुत गरिने यो कार्यक्रममा हामीले सहकारीसँग सम्बन्धित विविध विषयवस्तुमा आधारित सामग्रीहरू प्रस्तुत गर्दै आएका छौं। सधैँ स्वागत एवं सहकारी अभिवादन सम्पूर्ण दर्शक महानुभावहरूमा आजको अर्को नयाँ श्रृङ्खलामा। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी सहकारी गतिविधि र अनुकरणीय सहकारी संस्थाको चिनारी प्रस्तुत गर्नेछौं। कार्यक्रम सुरु गरौं सहकारी गतिविधिबाट।
सहकारी तथा गरिबी निवारण मन्त्रालय र अन्तर्गतका निकायहरूको मन्त्रालय स्तरीय विकास समस्या समाधान समिति तथा आर्थिक वर्ष 2070-71 को प्रथम चौमासिक समीक्षा बैठक पुस 9 गते सम्पन्न भयो। सहकारी तथा गरिबी निवारण मन्त्रालयको समेत कार्यजिम्मेवारी सम्हाल्नुभएका अन्तरिम मन्त्री परिषदका सामान्य अध्यक्ष खिलराज रेग्मीको अध्यक्षतामा बसेको समीक्षा बैठकमा मन्त्रालय र मातहतका निकायहरूको आर्थिक वर्ष 2070-71 को प्रथम चौमासिक प्रगति विवरण प्रस्तुत गरिएको थियो। बैठकमा अध्यक्ष रेग्मीले सम्पादित कार्यहरूबाट लक्षित वर्गले नतिजामुखी परिणाम हासिल गर्न सक्नुपर्ने निर्देशन दिँदै पदीय दायित्व र जिम्मेवारी अनुसार सबैले इमान्दारीपूर्वक कार्य गर्नुपर्ने बताउनुभयो। चालु आर्थिक वर्षमा सरकारको कार्यक्रम बजेट मार्फत नीतिगत रूपमा सार्वजनिक भइसकेको 20 जिल्लामा थप डिभिजन सहकारी कार्यालय स्थापना गर्ने कार्यलाई अघि बढाउन निर्देशन दिँदै सहकारीका उत्पादनलाई बजारीकरण गर्न पनि सम्बन्धित निकायहरूको ध्यान आकर्षण गर्नुभयो। बैठकमा राष्ट्रिय सहकारी विकास बोर्डका सह अध्यक्ष सरोज कुमार शर्माले बोर्डले सहकारी ऐनको परिमार्जित मस्यौदा तयार गरी अन्तिम चरणमा पुर्याएको 20 वर्षे दीर्घकालीन सहकारी रणनीति योजना र कुल ग्राहक उत्पादनमा सहकारीको योगदान सम्बन्धी कार्य प्रारम्भ गरिसकेको हुँदा आवश्यक बजेट उपलब्ध हुनुपर्ने बताउनुभयो। बैठकमा सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव लालमणि जोशीले प्रथम चौमासिक अवधिमा निर्वाचन लगायतका कार्यहरूले अपेक्षित लक्ष्य हासिल गर्न नसके तापनि सम्पन्न हुन बाँकी कार्यक्रमहरू दोस्रो चौमासिक अवधिमा सम्पादन हुने बताउनुभयो। समीक्षा बैठकमा सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत राष्ट्रिय सहकारी विकास बोर्ड, सहकारी विभाग, केन्द्रीय सहकारी प्रशिक्षण केन्द्र, पश्चिम उच्च पहाडी गरिबी निवारण आयोजना, योजना आयोग तथा अर्थ मन्त्रालयका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
दर्शक महानुभावहरू, सहकारी गतिविधिपछि अब राख्दैछौं ललितपुर जिल्लाको इमाडोल स्थित श्री सत्यनारायण कृषि बहुउद्देश्य सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलाप र यसले समाजमा पारेको प्रभाव आजको संस्था चिनारीमा।
समान उद्देश्य तथा आवश्यकतामा आधारित समूहको समस्या समाधान गर्नको लागि सहकारी मार्फत गरिएका प्रयासहरूको प्रतिफल स्वरूप धेरै हदसम्म सफल उदाहरणहरू प्रशस्तै देख्न र सुन्न पाइन्छ। खासगरी सहकारीका मूलभूत सिद्धान्त र मूल्य मान्यतालाई आत्मसात गर्दै यसको आदर्श मार्गबाट किंचित नडगमगाई कटिबद्धताका साथ अघि बढ़िरहेका सहकारीहरू नै सफल देखिएका अथवा सफलता उन्मुख रहेको पाइन्छ। यसैको एउटा ज्वलन्त नमूनाको रूपमा 2064 सालमा स्थापित ललितपुरको इमाडोल स्थित यो सत्यनारायण कृषि बहुउद्देश्य सहकारी संस्थालाई लिन सकिन्छ। संस्थाले सहकारीका आदर्श तथा सिद्धान्तलाई मूल मन्त्रका रूपमा अंगालेर समुदायमा सकारात्मक परिवर्तन ल्याउन प्रतिबद्धताका साथ काम गर्दै आएको आधारको रूपमा संस्थाभित्र प्रवेश गर्ने बित्तिकै देखिने यो सहकारीका सिद्धान्तका छापाले पनि सबैमा राम्रो प्रभाव पारेको पाइन्छ।
विशेष चाहिँ मैले चाहिँ त्यो सिद्धान्तहरू, सहकारीका सिद्धान्त हेर्ने बित्तिकै यो कोअपरेटिभले के गर्नुपर्छ भन्ने कुरा त्यहीँबाट आउँछ जस्तो लाग्छ। मेरो अफिसमा मैले मेरो टेबलकै अगाडि चाहिँ एउटा ठुलो बनाएर राखेको पनि छ सिद्धान्त, कहिलेकाहीँ म पनि भुल्छु कि भनेर।
यस सत्यनारायण सहकारी संस्थाले कृषि क्षेत्रलाई प्रमुख प्राथमिकतामा राखी लगानी परिचालन गर्दै आएको छ। संस्थाले लगानी गरेका अनेकौं उदाहरणहरूमध्ये ललितपुरको इमाडोलमा युवाहरूले सञ्चालन गर्दै आएको यो गाई पालन व्यवसायलाई लिन सकिन्छ। यिनी हुन् लीलाबहादुर थापा। धादिङबाट काठमाडौँ अध्ययन गर्न आएका हुन्। आफ्नो छिमेकमा गरिएको गाई पालनबाट आकर्षित भई यिनले यो व्यवसाय शुरू गरेका हुन्। आफ्नो सञ्चित रहेको केही रकम र सहकारीबाट ऋण लिई मिलाएर गाई पालन शुरू गरेका हुन्।
सत्यनारायण कृषि बहुउद्देश्य सहकारी संस्था, त्यो सहकारी संस्थाले चाहिँ मलाई यो व्यवसायमा लाग्नको लागि एकदम सहयोग गरेको छ। सुरुवातमा मेरो जुन सोच थियो, मलाई जुन काम गर्ने एउटा जोस जाँगर आयो, त्यहाँ चाहिँ त्यो सहकारीको माध्यमबाट मैले यो प्रस्ताव राखेँ। उहाँले ठिक छ, तपाईँ अगाडि बढ्नुहोस्, हामी साथ दिनेछौँ भनेर त्यहाँको सरले भन्नुभयो। त्यो आर्थिक सहयोगबाट नै मलाई यहाँ अगाडि बढ्न सहयोग मिल्यो सुरुवातमा।
सुरुमा 3.5 लाख रुपैयाँ लगानी गरेका यिनको गाई फार्ममा अहिले 16वटा गाई छन्। हाल 8वटा दुहुना गाईबाट दैनिक 70 देखि 80 लिटर दूध उत्पादन हुने गर्दछ। काम सानो ठूलो होइन, राम्रो नराम्रो मात्र हेर्नुपर्ने बताउने यिनी आफ्नो व्यवसायप्रति सन्तुष्ट देखिन्छन्। कृषिको आवश्यकता र महत्वलाई पनि यिनले गहिरो गरी बुझेका छन्।
कुन कुरा राम्रो, कुन काम नराम्रो अथवा कुन काम गर्न हुने नहुने भन्ने कुरा चाहिँ मान्छेको एक नम्बरमा इन्ट्रेस्टको कुरा हो, म के काम गर्ने भन्ने हिसाबमा हो। अर्को नम्बरमा चाहिँ गोबर काम गर्ने कृषि काम भनेको आफैमा नराम्रो होइन। किसानको काम गर्ने शैली फरक हुन सक्ला, केही फोहोरी तरिकाले काम गर्ने शैली भएर मान्छेले त्यो पेसालाई घृणित रूपमा लिएको हो, तर वास्तवमा यो सेक्टर भनेको अति उत्कृष्ट, आनन्ददायी र अति महत्त्वपूर्ण सब्जेक्ट पनि हो।
कृषि क्षेत्रलाई महत्व दिई शिक्षित युवाहरूमा देखिँदै आएको व्यावसायिक कृषि पेसाप्रतिको आकर्षण र लगावले निश्चय नै कृषि पेसालाई अझै आकर्षक र सम्मानित बनाउँदै लैजाने विश्वास राख्न सकिन्छ। परम्परागत तवरले जीवन गुजाराको लागि गरिँदै आएको खेतीभन्दा आधुनिक उन्नत प्रविधिको प्रयोग गर्दै व्यावसायिक कृषि क्षेत्रका सम्भावनालाई गहिरो दृष्टि राख्दै नयाँ खोज र प्रयोग गर्ने युवाहरूको सोचले कृषि व्यवसाय अझै उत्पादनमूलक बन्दै जाने प्रति पनि आशा जगाएको छ। जसरी गाई पालन गर्दै आएका यी युवाले यस पेशामा देखेका बहुआयामलाई नियालेका छन्।
आज यो गाई पालन भनेको हाम्रो एउटा मानसिकता के छ भने दुध उत्पादनको लागि मात्रै भन्ने बुझिन्छ, तर यसमा धेरै कुरा छन्। हामीले गाई पालन एउटा गौत उत्पादन, झोल मल उत्पादन गर्नको लागि मात्रै भनेर पनि संसार बाँध्न मिल्छ। कति छाडा बहरहरू छन्, कति बुढा गाईहरू छन्, उहाँलाई पनि एउटा संरक्षण गरेर त्यहाँबाट भन्यो भने दुधभन्दा गुणात्मक रूपमा बढी हामी गोबर अनि गौतबाट पनि आम्दानी लिन सक्छौँ।
सत्यनारायण कृषि बहुउद्देश्य सहकारी संस्थामा आबद्ध रही सदस्यहरूले गरेका उल्लेखनीय क्रियाकलाप मध्ये भक्तपुरको दधिकोटमा प्रेम नारायण अधिकारीले सञ्चालन गरेको यो च्याउ खेती पनि निकै आकर्षक रहेको पाइन्छ। कृषि व्यवसायमा रहेको सम्भावना र आकर्षणलाई मापन गर्न शहरको छेउमै गरिएको यो च्याउ खेती पनि एउटा राम्रो उदाहरण बनेको छ। च्याउ खेतीबाट नै आफ्नो जीवनमा ठूलो परिवर्तन ल्याउन सफल कृषक अधिकारी अहिले 4-5 लाख लगानी गरेको यो च्याउ खेतीबाट वर्षमा 10-12 लाख रूपियाँ कमाउन कुनै गाह्रो नभएको बताउँदै आफ्नो घर ताप्लेजुङबाट काठमाडौँ आउँदाका पुराना दिन यसरी सम्झन्छन्।
अर्काले भाडा तिर्दै काठमाडौँ आएको मान्छे, मेरो कौशलटारमा एउटा घडेरी छ। मैले यतै आएर विवाह गरेँ। मेरा छोराछोरी अहिले कोही कलेज पढ्दैछन्, कोही नाइनमा पढ्दैछन्। त्यो सबै कुरा हेर्दाखेरि अब मसँग अहिले ब्याङ्कमा पनि अलिअलि ब्यालेन्सहरू पनि छ। मसँग सवारी साधन थिएन, सवारी साधन पनि छ। त्यो हिसाबले तपाईँले हेर्नुभयो भनेदेखि अब करिब करिब मैले कामै गरिनँ भन्ने भने पनि मैले 10-12 लाख रुपियाँ वर्षमा यो सेक्टरबाट म कमाउन सक्छु। यसको लागि मैले ठुलो इन्भेस्टको जरुरी पनि पर्दैन।
साना साना अहिले हामी जुन जहाँ इन्भल्भ भइरहेका कृषि सहकारीहरू छन्, जस्तै अहिले सत्यनारायण कृषि सहकारीहरू, यिनी साथीभाइहरूको सरसहयोगबाट पनि यो व्यवसाय चल्छ। यसको लागि मैले धितो राखेर काम गर्नुपर्ने स्थिति पनि छैन।
च्याउ खेती सानो पुँजीबाट पनि गर्न सकिने र धेरै सम्भावना भएको व्यवसायको रूपमा देखेका कृषक अधिकारीका अनुसार खेती गर्दा भने यसको प्राविधिक पक्षमा निकै ध्यान पुर्याउनु पर्ने कुरामा जोड़ दिन्छन्। साथै च्याउ उत्पादनको समयसँग बजारको माग र मूल्यको तालमेल मिलाउनु पर्ने कुरा पनि बताउँछन्।
250 रुपियाँ पर्दाखेरि पनि यसको मूल्य, यसको उत्पादन रेसियो त्यही हो, अनि 100 रुपियाँ पर्दाखेरि पनि उत्पादन रेसियो त्यही हो। 250 पाएको बेलामा किसानले प्रशस्त पैसा कमाउन सक्छ, 100 रुपियाँ मात्रै पाएको बेलामा ऊ सस्टेन मात्रै हुन सक्छ। त्यसैले बजारको अवस्था पनि बुझ्न सक्नु पर्यो, उसले प्रविधिको कुरा पनि बुझ्न सक्नु पर्यो।
व्यावसायिक कृषिमा मूल रूपमा केन्द्रित यस सहकारी संस्थाले स्थानीय सम्भावनामा आधारित कृषि विकासका क्रियाकलापलाई अघि बढाउने सोच अनुरूप आफ्नो कार्यक्रमलाई प्रमुख प्राथमिकताका साथ सञ्चालन गर्दै आएको छ। खासगरी शहरी क्षेत्र वरपर खेती योग्य जमिन खण्डीकरण भई मासिँदै जानुले व्यावसायिक कृषिका क्रियाकलापलाई प्रभाव पार्दै गएको तर्फ पनि आफ्नो ध्यान पुर्याउँदै आएको छ। व्यावसायिक कृषिका क्रियाकलापहरूलाई प्रमुख प्राथमिकता दिँदै जाने उद्देश्य अनुरूप संस्थाले हाल देशका विभिन्न भागमा उत्पादित कृषिजन्य उत्पादनलाई शहरी उपभोक्तासम्म पुर्याउने नयाँ सोचलाई पनि अघि सारेको छ।
जुन उत्पादित कृषि उपजहरू छ त्यो उपजलाई चाहिँ हामी सहरको नजिक भएकोले ग्रेडिङ गरेर उपभोक्ताको सम्म पुर्याउने खालको व्यवसायलाई पनि प्रमोट गर्ने हाम्रो प्रोग्राम छ। झापाबाट त्यो बेसारको सुठो खरिद गरेर ल्याएर बेसार चाहिँ पिसेर व्यापार मजासँगले गरिरहेको छु भने पनि अन्तका किसानले उत्पादन गरेको कृषि उपजलाई ल्याएर यहाँ चाहिँ ग्रेडिङ गरेर उपभोक्ताको सम्म दिन सकिन्छ भन्ने एउटा उदाहरण दिन खोजेको छु। एउटा
कृषिमा व्यवसायीकरण ल्याउने सहकारी संस्थाको मूल लक्ष्य अनुरूप गरिएको एउटा अर्को उदाहरण इमाडोल स्थित प्लास्टिक टनेलमा गरिएको यो गोलभेडा खेती पनि हो। स्थानीय कुबेर केसीले यो तरकारी खेती 3 वर्ष अघिबाट शुरू गरेका हुन्। यस वर्ष मात्र 16 लाख रूपैयाँको गोलभेडा बेचेको बताउने कृषक केसीले यो व्यवसाय सञ्चालनको लागि सत्यनारायण कृषि सहकारी संस्थाबाट ऋण लिएको, साथै खेती प्रविधिबारे संस्थाले बेला बेलामा तालिम, मल, बिउ जस्ता कुरामा पनि सहयोग गरेको बताउँछन्।
मैले 12-13 वर्ष पसल थापेँ। पसलभन्दा चाहिँ मलाई यो तरकारी खेतीमा चाहिँ धेरै सजिलो लाग्यो। यसमा हाम्रो सहकारी, सत्यनारायण सहकारीले पनि हामीलाई सहयोग गरेको छ होइन। मलहरू जस्तै अब तालिम पनि उहाँहरूले अब कहिले तालिम पनि खोज्छ, तालिम पनि हामी गर्छौँ भन्नुभएको छ। मलहरू कहिले हामीलाई पैसा पनि खाँचो पर्छ, वहीँबाट हामीले चाहिँ त्यहीँबाट चलाएका छौँ।
करिब 7-8 जना कामदारलाई नियमित रोजगार पनि यहाँ मिलेको छ। आधुनिक कृषि यन्त्रको प्रयोग पनि हुने गरेको देखिन्छ। व्यावसायिक तरकारी खेतीको अलावा कृषक केसीले 8-10 वटा गाई पनि पालेका छन्। गाई पालनबाट दूध उत्पादनको अलावा तरकारी खेतीको लागि प्राङ्गारिक मल पनि प्राप्त हुने भएकोले कृषक केसी यी दुवै व्यवसायलाई साथसाथ बढाउँदै लैजाने सोचमा छन्। संस्थाले कृषि क्षेत्रका अलावा रोजगार विकास सम्बन्धी विभिन्न व्यवसायिक क्रियाकलापमा पनि लगानी गर्दै आएको छ। यो सिलाई तथा तयारी कपडा पसल विगत 6 वर्षदेखि माया परियारले सञ्चालन गर्दै आएकी छिन्। संस्थाबाट ऋण लिएर शुरू गरेको यो व्यवसायबाट राम्रो उपलब्धि पनि हासिल गर्दै आएकी थिइन्। तर एकपटक पसल चोरी भएपछि निकै अप्ठ्यारोमा परेको अवस्थामा यिनको मेहनत र काम गर्ने उत्साह र क्षमताको कारण संस्थाले धेरै हदसम्म छुट प्रदान गर्नुको साथै फेरि ऋण दिएर व्यवसाय सञ्चालनमा सहयोग गर्दै आएको छ र यिनको व्यवसाय पनि अहिले राम्रो हुँदै गएको छ।
पहिलेको लोनमा चाहिँ उहाँहरूले मलाई धेरै नै धेरै सहयोग गरिदिनु भएको छ र त्यसमाथि पनि मलाई नयाँ लोन दिनुभयो। फेरि अस्ति 1 लाख रुपियाँ फेरि ल्याएँ, फेरि सामान हालेँ, सामान हालेर अहिले यतिको पसल चलाउनु म भइरहेको छु, सफल भइरहेको छु।
सत्यनारायण कृषि बहुउद्देश्य सहकारी संस्थाले अन्य व्यवसायी तथा कृषकहरूलाई संस्थाबाट प्रदान गर्दै आएको सेवा सहयोगको अलावा नेपाल सरकारबाट मलमा दिँदै आएको अनुदानको उपयोग गर्दै कृषकहरूलाई सहज रूपमा मलको प्रबन्ध पनि मिलाउँदै आएको छ। विभिन्न व्यावसायिक क्रियाकलापका अलावा संस्थाले स्थानीय विकासको लागि पनि हातेमालो गर्दै ऐक्यबद्धताका साथ कार्य गर्दै आएको छ, जसको ज्वलन्त उदाहरणको रूपमा स्थानीय स्तरमा संस्थाले गरेको यो मोटर बाटोको विकासलाई लिन सकिन्छ।
जब हामी सहकारीमा एकबद्ध भयौँ, भइसकेपछि हामीले साझा एजेन्डा बनायौँ र अब हाम्रो घर घरमा चाहिँ मोटर बाटो पुग्नुपर्छ। भोलि हाम्रो घरमा कोही चाहिँ बिरामी पर्यो भने, कसैको घरमा आगो लागि आपत्ति विपत्ति पर्यो भने त्यो एसएसको लागि बाटो चाहिँदो रहेछ भन्ने मानसिकता डेभलप गरेर हामी सहकारी कर्मीहरू, सहकारीका सारा मेम्बरहरू एउटा एजेन्डाबाट बाटो भन्न लाग्यौँ र बाटो बनाइसकिसकेपछि साधारण सभामा एजेन्डा लगेर सत्यनारायण सहकारी मार्ग हो है यो चाहिँ भनेर हामीले चाहिँ त्यहाँ पास गराएर सत्यनारायण सहकारी मार्गको रूपमा छँदैछ।
यसका साथै अन्य विभिन्न सामाजिक क्रियाकलापमा सहभागी भएर पुर्याएको विभिन्न योगदान तथा प्रशंसाको कदर स्वरूप संस्थाले प्राप्त गरेको यो सम्मानले सक्रिय योगदानको पनि पुष्टि गरेको पाइन्छ। विकासको संवाहकको रूपमा रहेका युवा शक्तिहरू रोजगारीको अभावमा दैनिक हजारौंको संख्यामा विदेशिएको अवस्था र यसको दूरगामी नकारात्मक प्रभावतर्फ सचेत रहँदै स्वरोजगार सिर्जनाको लागि सहकारी संस्थाहरूले सञ्चालन गर्दै आएको प्रयासहरू पनि केही हदसम्म प्रभावकारी देखिएको छ नै। साथै नेपाल सरकारले युवा स्वरोजगार अन्तर्गत पुर्याएको थप सहयोगले युवाहरूलाई स्वदेशमै रोजगार सिर्जना गर्न बल पुग्न गएको देखिन्छ।
युवा स्वरोजगार कोष नेपाल सरकारबाट हामीलाई 35 लाख स्वीकृत भएकोमा पहिलो किस्ता स्वरूप 10,50,000 निकासा भएको छ र त्यो हामीले युवाहरू विशेषतः 18 वर्षदेखि 49 वर्षसम्मका युवाहरूलाई टार्गेट गरेर हामीले पहिलो किस्ता वितरण गरिसकेको छ र दोस्रो किस्ता तुरन्त नै आउने क्रममा छ।
यसैको प्रयास स्वरूप स्वदेशमै रोजगार सिर्जना गर्नेतर्फ युवाहरूमा बढ्दै गएको चेतनाको लहरले स्थान अनुकूल विभिन्न व्यावसायिक सम्भावनाको खोजीमा जागरूक गराई स्थानीय विकासमा युवाहरूलाई सक्रिय गराउनेतर्फ आशा राख्न सकिने अवस्थाको सिर्जना हुन पुगेको देखिन्छ।
हामीले जुन काम गर्छौं, जे गर्छौं, आफ्नै ठाउँबाट गर्यौं भने त्यसमा बढी उपलब्धि छ, त्यसमा बढी आत्मसन्तुष्टि छ। त्यही भएर हामीले आफ्नै देशमा बसेर यही सम्बन्धीको काम अलिकति फरक शैलीले, पुरातन सोचले होइन, पहिला गरिआएको किसिमले होइन कि नयाँ तरिकाले नयाँ प्रविधि प्रयोग गरेर हामीले काम गर्ने हो भने तमाम युवाहरू सबै हामी जस्तै युवाहरू सबै एकजुट भएर गऱ्यौँ भने यस्तो धेरै सेक्टरमा अगाडि बढ्न सक्छौँ। सबैलाई यहीँ बसेर गरौँ भन्ने लाग्छ।
सहकारी क्षेत्रलाई समग्र देशकै विकासको एउटा मूल आधारको रूपमा लिइएको अवस्था र आफ्नो समुदायको आर्थिक तथा सामाजिक विकासमा सहकारीले हालसम्म खेल्दै आएको भूमिका सराहनीय देखिएको छ नै। यही आशामा थप बल पुर्याउँदै समाजको चासो र सदस्यप्रतिको दायित्वलाई आफ्नो प्रमुख मार्गचित्र बनाएको यस सत्यनारायण कृषि बहुउद्देश्य सहकारी संस्थाले स्थापनाको छोटो समयमै सञ्चालन गरेको क्रियाकलाप तथा प्राप्त गरेको उपलब्धिले निश्चय नै भविष्यप्रति बलियो आशा र उत्साह जगाएको आभास गर्न सकिन्छ।
दर्शकवृन्द, तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? यस बारेमा हामीलाई सुझाव र सल्लाह अवश्य नै पठाउनु हुनेछ भन्ने आशा लिएका छौं। प्रतिक्रिया पठाउनको लागि हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास board, Pulchowk, Lalitpur, post box number 5717, phone number 5010131, email coopdeskcooptex@gmail.com। हाम्रो वेबसाइट हो www.ncdb.org.np। हवस् त, आजको निर्धारित समय सकिने लागेको छ। आगामी शनिबार साँझ 6:05 विविध सामग्रीका साथ भेट्ने बाचा गर्दै आजको सहकारी दर्पण कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।